नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। पूर्व एमाले सांसद इच्छाराज तामाङ अध्यक्ष रहेको सिभिल होम्स प्राली, जसले काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा हाउसिङ र घरहरू बिक्री गर्दा खरिदकर्तासँग भएको सम्झौता विपरीत काम गरिरहेको थप रहस्य खुलेको छ। सिभिलले उपत्यकाका विभिन्न स्थानमा फेज 1 देखि फेज 9 सम्म निर्माण गरिएका र गर्दै गरेका आवासीय भवनमा सरकारी निकायबाट लिएका प्लानिङ पर्मिट अनुसारको काम गरेको छैन। सिभिल होम्सका घर खरिद गरेर बसेका 90% घरधनीले अहिलेसम्म निर्माण सम्पन्न प्रतिवेदन समेत पाएका छैनन्। यति मात्र होइन, पत्याउन गाह्रो हुन्छ, सिभिल होम्स प्रालीले करोडौंको घर किनेर बसेका घरधनीलाई सम्झौता अनुरूपको स्वच्छ खानेपानी समेत दिन सकेको छैन। तर यति हुँदा पनि नियमनकारी निकाय भने एकले अर्कालाई दोष दिएर उम्किरहेका छन्। सिभिल होम्सको करतुतको वास्तविकता हेरौँ यो रिपोर्ट।
सिभिल होम्सलाई सरकारी निकायको साथ, जिम्मेवारीबाट पन्छिए महानगरका कर्मचारी, कतैबाट पनि सुनुवाई भएन पीडितको पीडा।
कम्युनिटी हल छ, कहाँ लिन चलाउन पाएको छैन। हुन त उनीहरूको कन्स्ट्रक्सन अझै पनि चालु छ, तर कमी पानीको समस्या फोर्थ फेजमा छ।
अस्ति पनि एक दुईवटा घरमा चोरी भएको छ, किनभने त्यसको मेन प्रब्लम भनेको उहाँले कम्पाउन्ड वाल नलागेकै हो।
हाम्रै घर कम्पाउन्डमा स्विमिङ पुल पनि छ, जिम पनि छ र त्यही लोभले हामी यहाँ आएको हो। तर आएको जुन किसिमले उद्देश्य लिएर आएको हो हामीले, त्यो उद्देश्य चाहिँ हामीहरू चाहिँ फुलफिल भएन।
यो पीडा सिभिल होम्स पीडितको हो। चिल्लो विज्ञापनको भ्रममा परेर पूर्व एमाले सांसद इच्छाराज तामाङ अध्यक्ष रहेको सिभिल होम्स कम्पनीबाट घर खरिद गरेका यिनीहरू अहिले पीडामा छन्। सिभिलले उपत्यकाका विभिन्न स्थानमा फेज 1 देखि फेज 9 सम्म निर्माण गरिएका र गर्दै गरेका आवासीय भवनमा सरकारी निकायबाट लिएको प्लानिङ पर्मिट अनुसारको काम भएको छैन।
बाहिर बसेर यहाँ जुन इन्भाइरोमेन्ट हेरेँ पहिला मैले, सबैसँग सोद्धाखेरि चाहिँ it will be a very good home, राम्रो छ होइन, अब तल स्विमिङ पुल छ, यता छ उता छ भन्ने हिसाबले पहिला लियो होइन। भित्र जब छिरिसकेपछि लिने बेलामा त एउटा मान्छेले ल्याएर देखायो, लिएँ होइन, ल ठिकै छ भन्ने भयो, लियो। त्यसपछि इन बिट्विन भित्र गएर हामी छिर्न पाइएन। जब यहाँ आएर इन्भेस्टमेन्ट गरिसकेपछि you don't have any option, गर्दाखेरि त you don't have nothing.
Civil होम्सले चाहिँ नि हामीसँग जे जे सुविधा दिन्छु भनेर पैसा लिएको हो र हामीले तिरेको हो उसको फुल पैसा, त्यसमा चाहिँ नि पुरा सरसुविधा चाहिँ छैन। त्यसमध्ये के भने पानी एउटा भयो, ढल अर्को भयो है, अनि बिजुली अर्को भयो। बिजुली के छ, उसको सब मिटरबाट बिजुली दिएछ सबै घरमा, तर त्यो उसको सब मिटरले त काम हुँदैन।
सिभिल होम बाहिरबाट हेर्दा धेरै राम्रो छ, तर भित्र बसिसकेपछि समस्याहरू थुप्रै छन्। सबैभन्दा ठुलो समस्या भनेको घर किनिसकेपछि ग्राहकले एकमुष्ट पैसा दिइसकेपछि सिभिल होमले जुन दिनुपर्ने सुविधाहरू हो त्यो सुविधाहरू प्राप्त भएको छैन। उदाहरणको लागि एकजना व्यक्तिले कुनै ठाउँमा घर किन्दाखेरि त्यसको जग्गाको लाल पूर्जा प्राप्त हुन्छ, त्यसको घर बनाउने हो भने त्यसको निर्माण गर्नुको लागि नक्सा पास गरेको कागजातहरू हुन्छ, निर्माण सम्पन्न कागजातहरू हुन्छ। यी कागजातहरू कतिपय धेरै घरधनीहरूलाई दिइएको छैन।
सर्वसुविधा सम्पन्न भन्दै मोटो रकम असुलेर बेचिएका घरहरूको सम्झौता अनुरूप काम नभएपछि खरिदकर्ताहरू न्यायका लागि विभिन्न सरकारी निकायमा धाइरहेका छन्, तर पनि यिनीहरूको पीडा कसैले सुनेको छैन।
धेरै पटक हामीले कुरा पनि उठाएका छौँ र त्यो धेरै ठाउँमा निकायहरूमा पनि हामीले पठाएको हुन्छौँ। हामीले त्यसको लागि यसको आयोगमा, घर आयोग सम्बन्धी, भवन आयोग सम्बन्धी त्यहाँ पनि हामीले देखाउँ, तर हाम्रो खासै कहीँ पनि केही सुनवाई भएन। हामीले गरेको ठाउँबाट हामीलाई अहिलेसम्म कसैले जवाब पनि दिएको छैन।
प्लानिङ पर्मिटमा जे जे लेखेको छ, जे जे गर्नुपर्छ भन्ने शर्तहरू छ त्यहाँ, त्यो शर्तहरू काम भएको छैन है, यो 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 भनेर दिएछ, तर त्यहाँबाट केही खासै केही भएको जस्तो लागेन।
उहाँले गर्छौँ भन्नुभएर प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। अब कारणवश उहाँले अब त्यो खुला क्षेत्र दिनु भएन भने अन्तमा त हामी कानुनी उपचारकै खोजीमा लाग्छौँ होला।
सिभिल होम्स पीडितको चर्को गुनासोपछि हामीले वास्तविकता बुझ्न काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यसँग सम्पर्क गर्यौं। पटक पटक सम्पर्क गर्दा पनि उनले समय नदिएपछि हामी सिधै महानगरपालिकाको कार्यालयमा पुग्यौं। हामी 3 पटकसम्म उनको कार्यकक्ष पुग्दा पनि उनी भेटिएनन्। त्यसपछि हामी कार्यालयका प्रवक्ता ज्ञानेन्द्र कार्कीको कार्यकक्षमा पुग्यौं। उनले पनि आफूलाई जानकारी नभएको भन्दै अर्का कर्मचारीकोमा पठाए। यसरी एकले अर्कोलाई देखाउँदै जिम्मेवार कर्मचारीहरू आफ्नै जिम्मेवारीबाट पन्छिए। महानगरपालिकाका कर्मचारीको यो रवैया क्यामेरामा कैद गरेपछि हामी सिभिल होम्सको यथार्थ बुझ्न अर्को जिम्मेवार निकाय काठमाडौँ उपत्यका विकास प्राधिकरणमा पुग्यौं। प्राधिकरणका विकास आयुक्त भाइकाजी तिवारी नभेटिएपछि हामीले प्रवक्ता केशव प्रसाद नेउपानेलाई सोध्यौं, सिभिल होम्सले मापदण्ड मिचेर खुलेआम सर्वसाधारण ठग्दा पनि किन मौन? हाम्रो प्रश्नमा नेउपाने आल्टाले जवाफ दिँदै तर्किन खोजे।
सिभिल होम्सको सुरुमा लिएको चाहिँ प्लानिङ पर्मिट भन्दा त्यहाँ अहिले काम गर्दै जाँदाखेरि चाहिँ केही जग्गाहरू चाहिँ फरक पर्न गएको, अर्थात् पहिला स्वीकृति दिँदाखेरिको भन्दा कतै जग्गा स्वीकृति लिएको भन्दा बाहिरपट्टिको जग्गा र केही पहिला भएको जग्गा चाहिँ हटेको, केही चाहिँ बाहिरपट्टि थपिन गएको कारणले त्यहाँ प्लानिङमा केही चेन्ज चाहिँ भएको र त्यो सिभिल होम्सबाट चाहिँ त्यो संशोधित नक्सा चाहिँ पेस भएर प्राधिकरणको तर्फबाट पनि त्यो संशोधित नक्सालाई स्वीकृत गरेर पठाएको अवस्था हो।
प्रवक्ताज्यूले उजुरी आएको र सुधार गर्न निर्देशन दिएको बताइरहँदा सिभिल होम्सले भने झन्झन सर्वसाधारण ठगिरहेको छ। हामीले पुनः सोध्यौं, सम्झौता अनुसारको काम नगर्दा पनि सिभिल होम्सलाई किन जोगाउँदैछ काठमाडौँ उपत्यका विकास प्राधिकरण?
हामीले सिभिल होम्सलाई जोगाउनु पर्ने कुनै कारणै छैन र जोगाएको पनि छैन। हामीले चाहिँ प्लानिङ पर्मिट दिने, त्यहाँ चाहिँ मापदण्ड बमोजिमभित्र रहेर कुनै व्यक्ति संस्थाले हामी कहाँ निवेदन दिन आएपछि कानुन बमोजिम हामी प्लानिङ पर्मिट दिएर पठाउँछौँ र त्यो प्लानिङ पर्मिट बमोजिमको काम गर्ने र घडेरी विकास गर्ने लगायतको घर बनाउने काम चाहिँ मापदण्डभित्र बसेर उहाँहरूले निर्माण गर्नुपर्ने हुन्छ र सिभिल होम्स र उपभोक्ता बिचमा भएको सम्झौता त्यो चाहिँ उहाँहरू दुईजनाको बिचको कुरा भयो। योजना दिने कुरा मापदण्डभित्र बसेर दिने कुरा चाहिँ हाम्रो कुरा भयो। अब खरिदकर्ता र बिक्रीकर्ताको बिचमा के कस्तो किसिमको सुविधा दिने भनेर जुन सम्झौता भएको छ त्यो सम्झौताको विषय चाहिँ उहाँहरूको पार्ट भयो। त्यो पुरा भएन भने उहाँहरूले सम्बन्धित निकायमा गएर गराउन सक्नुहुन्छ।
प्रवक्ताज्यूले सिभिल होम्सलाई जोगाउनु पर्ने कुनै कारण नभएको भन्दै आफ्नो बचाउ गरे। यति मात्रै होइन, पटक पटक अनुगमन गरेर गल्ती सुधार्न लगाएको पनि दाबी गरे।
पटक पटक अनुगमन भएको छ। यो मिटिङमा आउनुभन्दा अगाडि 2-3 पटक नै जिल्ला आयुक्तको कार्यालयबाट स्थलगत निरीक्षण गरेर निरीक्षण रिपोर्ट समेत प्राप्त भएर यो यो ठाउँमा मिलेन, यो यो ठाउँमा गल्ती भएको छ, फरक परेको छ भन्ने समेत कुरा आएर संशोधित हामीले प्लानिङ पर्मिट दिएर पठाएको अवस्था छ।
यता सरकारी निकायबाट न्याय नपाएपछि आजित बनेका सिभिल होम्स पीडितहरू अहिले सङ्गठित भएर न्यायका लागि लडिरहेका छन्। उनीहरू भन्छन्, हामी न्यायका लागि हार मान्दैनौँ, निरन्तर लडिरहन्छौँ।
हामी त सङ्घर्षरत छौँ। उहाँहरूले पनि उनलाई प्रश्न दिनुभएको छैन, सेकेन्ड फेजमा पनि प्रश्न दिएको छैन, थर्ड फेजमा पनि हामी प्रश्न दिएको छैनौँ। उहाँहरूले छोडेर गइसक्नु भएको छ। ऐनले नै के भन्छ भने छोडेर गइसकेपछि आफ्नै सबै घर बेचिसकेपछि त्यहाँका संरचनाहरू स्थानीय घर जसले किनेका छन् उनीहरूले नै एउटा समिति बनाएर सञ्चालन गर्नेछ भनेर ऐनले भनेको छ। ऐनले जे भन्छ त्यही हो। सर्वोच्चको फैसलाले दिएको फैसला हो त्यो र त्यही अनुसार हुन्छ।
आवासमा हामीले गएर निवेदन दिएका छौँ। आवास क्षेत्रमा पनि हामीले आवास हाम्रो सहरी विकासमा पनि गएर हामीले निवेदन दिएका छौँ। निवेदन दिएर हामीले मुद्दाको फैसला पनि गरेर कार्यान्वयन होस् भनेर त्यहाँको चाहिँ डिजी साहबदेखि सबैलाई दिएका छौँ। तर अहिले पनि सम्म उहाँहरूबाट कुनै चिज पनि तपाईँको चाहिँ फर्दर अगाडि हामीलाई कुनै पत्रचार या के चिज हामी यो गरौँ भनेर पनि उहाँले हामीलाई कुनै पनि रेस्पोन्स गर्नुभएको छैन। पटक पटक हामीले भन्यौँ, तर हामीलाई कहीँ न कहीँ के लागिरहेछ भन्दाखेरि समथिङ is रङ, कहीँ न कहीँ केही चिजबाट इन्फ्लुएन्स भइरहेछ होइन, त्यो चाहिँ हुन हुँदैन, एक्ज्याक्ट त्यो चाहिँ हुन हुँदैन भन्ने चाहिँ हाम्रो मान्यता हो र हामी will fight to the last.
पटक पटक अनुगमन गरेको बताउने प्राधिकरण त्रुटि भेटिँदा जिल्ला आयुक्तको कार्यालयलाई सामान्य पत्र काटेर किन पन्छन खोज्दैछ?
समस्या देखिएका विषयमा कारबाहीको साटो मिलाएर सिभिललाई सहज र जनतालाई असहज पार्ने यो कस्तो नियत हो प्राधिकरणको? नत्र किन प्लानिङ पर्मिट अनुसारको काम नहुँदा पनि मौन बस्छ प्राधिकरण? हाम्रो निरन्तरको जिज्ञासापछि प्रवक्ताज्यूले पुनः अनुगमन गर्ने र गल्ती भेटिए कारबाही गर्ने दाबी गरेका छन्।
हामीले दिएको प्लानिङ पर्मिट बमोजिम व्यक्तिले चाहिँ त्यो काम त्यो अनुसार गर्नुपर्छ, नगरेको भए चाहिँ कारबाहीको दायरामा पनि आउँछ। यो हामीले दिएको प्लानिङ पर्मिट बमोजिमको काम उहाँले गरेन भने कानुन बमोजिम हामी कारबाही गर्ने कुरामा हामी पछि हट्दैनौँ।
प्रवक्ताज्यूको यो भनाइ भनाइमा मात्रै लागू हुन्छ या व्यवहारमा पनि देखिन्छ त्यो भने हेर्न बाँकी नै छ। तर जबसम्म सिभिल होम्सको करतुत भण्डाफोर हुँदैन तबसम्म हाम्रो खबरदारी निरन्तर जारी छ। ब्युरो रिपोर्ट, खोज खबर।
सिभिल होम्सको करतुत श्रृङ्खला यतिमा मात्र सकिँदैन। गोदावरीमा सार्वजनिक बाटो नै मिचेर मनपरी ढङ्गबाट सिभिलले सिभिल आरएमसी उद्योग समेत चलाइरहेको छ। स्रोतका अनुसार सिभिल होम्सका सञ्चालक इच्छाराज तामाङको हालीमुहालीबाट पीडित हुनेमा उच्च तह तथा नाम कमाएका व्यक्तिहरू समेत छन्। तर तामाङको पहुँचका अगाडि कसैले केही बोल्न सकेका छैनन्। आखिर किन त? कार्यक्रममा एकैछिन ब्रेकपछि राजधानीमै पार्किङ गरेर राखिएको कारभित्र मृत अवस्थामा भेटिएका एक युवाको रहस्य घटना उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। सडकको साइडमा पार्किङ गरेर राखिएको एउटा कार अनि कारभित्र रगत बगिरहेको अवस्थामा फेला परेको एक युवाको शव। घटना बुधबार मध्यरातिको हो। काठमाडौँको स्वयम्भू हाइटमा पार्किङ गरेर राखेको कारभित्रबाट रगत बगिरहेको अवस्थामा फेला परेपछि खैलाबैला मचियो। स्थानीयले लगत्तै प्रहरीलाई खबर गरे। महानगर प्रहरी वृत्त स्वयम्भूबाट टोली खटियो। प्रहरीले हेर्दा बा 8 च 7021 नम्बरको कारभित्र पछाडिको सिटमा घोप्टो परेको अवस्थामा शव रहेको थियो। लगत्तै प्रहरीले शवको पहिचान गरेपछि घटना हत्या हो या आत्महत्या खुल्न सकेको छैन। को हुन् ती युवा अनि के छ त कारभित्र भेटिएको उनको मृत्युको वास्तविकता, हेरौँ यो रिपोर्ट। राजधानीमै कारभित्र विभत्स अवस्थामा शव फेला। मृत्यु भएको 3 दिनसम्म कारभित्र थिए मृत युवा। मृतक श्याम श्रेष्ठको हत्या थियो या आत्महत्या? बुधबार मध्यराति काठमाडौँको स्वयम्भू हाइटमा एउटा डरलाग्दो दृश्य देखियो। पार्किङ गरिएको बा 8 च 70 21 नम्बरको निजी कार अनि कारभित्र एक युवाको शव। यसरी सडक साइडमा पार्किङ गरेर राखिएको कारमा शव भेटिएपछि हल्लाखल्ला मचियो। स्थानीयले तत्काल प्रहरीलाई खबर गरे। महानगरीय प्रहरीविद स्वयम्भूको टोली तत्काल घटनास्थलमा पुगे पनि राति भएकाले शवलाई केही नगरी सुरक्षा घेरामा राख्यो। शव कारभित्र पछाडिको सिटमा घोप्टो परेको अवस्थामा भेटिएको थियो। कारभित्रबाट रगत बगिरहेको थियो। राति अबेर भएको र व्यक्तिको मृत्यु भइसकेको बुझिएपछि राति अनुसन्धान गर्दा प्रमाण गुम्ने भन्दै प्रहरी र फोरेन्सिक चिकित्सकको टोलीले बिहिबार बिहान मात्र कारबाट शव निकाली अनुसन्धान अघि बढायो।
यो महानगरीय प्रहरी परिसरको अनुसन्धानको टिम, त्यसपछि अपराध महाशाखाको एसपी साहबकै टिम अनुसन्धान गर्ने र त्यसपछि हामीले यो गम्भीर प्रकृतिको हुन सक्ने भएको कारणले गर्दाखेरि फोरेन्सिक डाक्टरहरू समेतलाई चाहिँ झिकाएर 7:30 बजीतिर दुईजना डाक्टर साहबको रोहरमा चाहिँ हामीले त्यो गाडीको माथिल्लोपट्टि अलिकति ग्याप थियो, त्यसबाट चाहिँ नि चाबी भित्र भएको चाबी चाहिँ नि निकालेर खोलेर हेर्दाखेरि एउटा मानिस करिबन उसको नाम श्यामकुमार श्रेष्ठ, नयाँ नैका बस्ने, वर्ष 25को सुते यो ढल्केर चाहिँ नि मृत्यु अवस्थामा भएको थियो। उसको पुरै अगाडिको 3 दिनदेखि भन्दा 4 दिनदेखि भएको कारणले गर्दाखेरि डिकम्पोज भइसकेका थिए। त्यसपछि सरस्वती त्यहाँ हेर्ने कामहरू भयो। कामहरू भइसकेपछि हामीले प्रारम्भिक अनुसन्धानहरू गऱ्यौँ।
81 कारभित्र मृत अवस्थामा भेटिएको शव कसको हो अनि घटना हत्या थियो या आत्महत्या? प्रहरीका अनुसार कारभित्र मृत अवस्थामा भेटिएको शव काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 14 स्थित नयाँ नैकापका श्याम श्रेष्ठको हो। युवा अवस्थाका उनी परिवारका दुई छोरामध्ये कान्छा छोरा हुन्। प्रहरीका अनुसार उनी सेयरको कारोबारी थिए। यसरी भयो घटना।
गत सोमबार घरबाट सँगै निस्किएका दाजु राम श्रेष्ठलाई मनमोहन अस्पतालमा रहेको उनको रेस्टुरेन्टमा छाडेर श्याम कालीमाटी जाने भन्दै हिँडेका थिए। बिहान 8 बजे घरबाट निस्किएका उनी अबेरसम्म घर नफर्किएपछि परिवारले 10 बजे उनलाई फोन सम्पर्क गरेको थियो। सुरुमा उनको कल उठेन अनि केही बेरपछि मोबाइलमा सम्पर्क हुन पनि छाड्यो। परिवारले दिनभर खोजी गरे पनि उनलाई पत्ता लाउन सकेन। बुधबार राति भित्रबाट लक रहेको कारभित्र चाबी समेत रहेको र जुत्ता लगाइराखेको खुट्टा मोडेको अवस्थामा श्यामको शव भेटियो। शवको साथमा भेटिएको प्रमाण र आफन्तले प्रहरीलाई दिएको उजुरीलाई भिडाएर हेर्दा परिचय खुलेको थियो। घटना हत्या या आत्महत्या? शव भेटिए लगत्तै मुचुल्का उठाएर प्रहरीले शव पोस्टमार्टमका लागि पठाएको छ। अहिले पोस्टमार्टमको रिपोर्ट आइ नसकेकोले घटना यही हो भन्ने अवस्था पनि छैन।
यी कोषहरू चाहिँ अहिले नै भन्न सक्ने अवस्था होइन। ती सबै त्यहाँ भेटिएका कुराहरू भौतिक सबुत प्रमाणको रूपमा उठाइएको छ र लासलाई चाहिँ अहिले पोस्टमार्टमको लागि टिचिङ अस्पताल लगिएको छ। पोस्टमार्टमको रिपोर्टले वास्तवमा कज अफ डेथ के हो, मृत्यु हुनका कारण के हो भन्ने कुरा पत्ता लाग्ने भएको हुनाले अहिले प्रहरीबाट प्रारम्भिक अनुसन्धान सुरु भएको छ र अहिले नै यो चाहिँ नि सुसाइड हो वा होमिसाइड हो भन्ने कुरा क्लियर भएको छैन। पोस्टमार्टमको रिपोर्ट र उसको भिसेरा जसले पोइजनलाई चाहिँ डिटेक्ट गर्ने भएको हुनाले भिसेराको र पोस्टमार्टमको रिपोर्ट भइसकेपछि त्यसपछि चाहिँ यो वास्तवमा के भएको भन्ने कुराहरू चाहिँ फाइन्ड आउट हुन्छ।
यद्यपि अहिले प्रहरीले फोरेन्सिक रिपोर्टका लागि पठाएको छ अनि मृतकको प्रयोग गरेको मोबाइल कल डिटेल समेत भिडाएर अनुसन्धान गरिरहेको छ। तर अहिलेसम्म घटना के थियो भनेर खुल्न सकेको छैन। कार भित्रबाट चाबी लक हुनु, कार आफैले चलाए पनि पछाडिको सिटमा शव भेटिनुले घटना पनि थप शङ्कास्पद बनेको छ। खोज खबरका लागि क्यामेरामा सन्तोष गौतमका साथ पुष्कर खतिवडा, काठमाडौँ। हो, श्याम श्रेष्ठको हत्या हो या आत्महत्या त्यो अनुसन्धानपछि थाहा होला, तर राजधानीमै पार्किङ गरिएको स्थानमा कारभित्र शव भेटिएको घटनाले स्थानीयवासीलाई त्रसित बनाएको छ। अर्कातिर कारको भित्रबाट चाबी लक हुनु, कार आफैले चलाए पनि पछाडिको सिटमा शव भेटिनु र घोप्टो परेको शवको खुट्टा मोडिनुले घटनामाथि थप शङ्का गर्ने ठाउँ देखिएको छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।